सो सिम्पल फ्युचरले कुनै काम हुनेछ भन्ने, सिम्पल फ्युचरले कुनै काम हुनेछ।
हुनेछ।
First tense simple future number
Simple future tense.
Simple future tense. Simple future tense भने हामी के बुझ्छौँ? सामान्य
सामान्य भविष्य काल।
भविष्य सामान्य भविष्यकाल भन्ने बुझ्छौँ हामी, होइन? सामान्य भविष्यकाल भनेर हामी बुझ्छौँ यसलाई। त्यसै गरी यसमा क्वेसन कसरी बन्छ होला? हामीले क्वेसन सोध्न पर्यो सामान्य भविष्यकालबाट। कसरी हामीले क्वेसन बनाउँछौँ?
Hello, hello, good evening, everyone.
Evening ma'am, हजुरलाई गाह्रो अप्ठ्यारो अप्ठ्यारो भयो, कसरी जोडिनु भयो म्याम?
अहिले डाटा लिन गएको, वाइफाईबाटै चलेन, डाटाबाट बल्ल चल्यो।
ए, वाइफाई प्रब्लम भएर होला।
त्यसो भए वाइफाईको काम रहेछ।
नेटवर्क प्रब्लम नि।
यस्तो झ्याउ लाग्ने।
नेटवर्ककै प्रब्लम हो म्याम, कहिले कहिले हुन्छ त्यस्तै।
अन्त नि धेरै हुन्छ मेरो मोबाइलमा त, खै के भयो।
अनि कहिले काहीँ वाइफाईलाई वाइफाई अफ गर्दा पनि हुन्छ म्याम, कहिले काहीँ हामीले
ओके। नो वरी, अब पढ्नु।
हजुर।
वाइफाईलाई फेरि अफ गरेर आफ्नो वाइफाईलाई भनौँ न, मोबाइल वाइफाई।
हजुर। त्यही गर्दै यत्रो बेर लाग्यो।
ल।
के के गरेको हुँदैन।
त्यसो हजुरलाई नै पर्खेर हामी सुरुवात नै गरेका छौँ लगभग।
बिचरा।
ल।
अब सुरु गर्नु।
सिम्पल फ्युचर टेन्स, जसमा हामीले सामान्य भविष्यकालमा आज थोरै फ्युचर टेन्सको बारेमा क्वेसन एन्सर प्र्याक्टिस गरौँ बाँकी हामीले फेरि प्रेजेन्ट टेन्सबाट पढाउँला, त्यो छँदैछ है त।
हजुर। हजुर।
हामी affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन कसरी बनाउने त्यो हामी पढौँ। अहिले हामी क्वेसन एन्सर यो फ्युचरको थोरै बाँकी थियो, यसलाई हामी छौँ। जस्तो यसमा डब्लुएच वर्ड हुने गर्दछ। डब्लुएच वर्ड प्लस क्वेसनमा डब्लुएच वर्ड प्लस के हुन्छ त? Shall, will.
Shall, will.
Subject plus V1 हुने गर्छ भने हामीले रिप्लाई गर्नु पर्यो, आन्सर दिनु पर्यो भने के हुन्छ त? Subject plus shall
Subject shall, will plus verb one plus subject.
Object हुने गर्दछ। Subject plus shall, will plus verb one plus object हुने गर्दछ।
सब्जेक्ट।
तर यसको अर्थ के लाग्छ? कुनै काम हुनेछ भन्ने अर्थ लाग्छ, हुनेछ।
हुन्छ।
अब डब्लुएच वर्ड हामीलाई थाहा छ, कतिवटा छ डब्लुएच वर्ड? There are नौवटा छ।
नौवटा।
नौ।
होइन? Who, whom, whose, होइन? त्यसरी who, whom, whose, where, who, whom, whose, के के हो?
Where, when, where, when,
What, which, what, which, where, त्यसपछि अरू?
How, why,
How, how, why,
why, when, why, how, होइन? यसरी हामीले जम्मा डब्लुएच वर्डहरू नौवटा छ नि, हो, नौवटा डब्लुएच वर्डहरू छ र नौवटा डब्लुएच वर्ड, नौवटा डब्लुएच वर्ड अनुसारको हामीले जुनसुकै क्वेसन यहाँ बनाउन सक्छौँ। नौवटा क्वेसनहरू हामीले बनाउन सक्छौँ। त्यसै गरी ओके, अब कुनै काम हुनेछ क्वेसन गर्दा हामीले कसरी गर्छौँ? जस्तो भोलि उनी कहाँ हुनेछिन्? भोलि उनी कहाँ हुनेछिन् भन्दा के भन्यो? भोलि उनी कहाँ हुनेछिन्?
Where will
भोलि
उनी कहाँ हुनेछिन्? भोलि उनी कहाँ हुनेछिन्?
When
उनी कहाँ हुनेछिन्?
Where will
Yeah. Where will
हुनलाई
Where will
live. Where we will
B C was B was
will
Where will she be
will
Where will she be tomorrow? भोलि उनी कहाँ हुनेछिन् भन्दा हामीले भोलि उनी कहाँ हुनेछिन् भन्नु पर्यो भने हामीले कहाँ
Where will where Where?
कहाँ Where? Okay. अब उनी भन्दा हामीले where will
Will she
be हुनुलाई के भन्ने हामीले? Be
Be.
RROW tomorrow.
Tomorrow.
Where will she be tomorrow? भोलि उनी कहाँ हुनेछिन्? अब भोलि उनी घरमै हुनेछिन् भन्नु पर्यो। भोलि उनी घरमै हुनेछिन् भन्दा कसरी भन्ने? कहाँ हुनेछिन् उनी?
She will be at home.
She will be
She subject, verb one. She will
be be at home.
yeah
At home.
Will be at
At home. Home.
Home. She will be at home tomorrow. She will be at home tomorrow. भोलि उनी घरमा हुनेछिन्।
Tomorrow.
She will be at home tomorrow. भोलि उनी घरमा हुनेछिन्।
घरमै हुनेछिन्।
भोलि उनी घरमा हुनेछन्। त्यसै गरी नेक्स्ट क्वेसन, हामीले यसरी साल will plus be, सालको प्रयोग गर्ने परेमा हामीले आई र वीसँग सालको प्रयोग गर्न सक्छौँ। जस्तो हामी भोलि कहाँ जानेछौँ? हामी भोलि कहाँ
जानेछौँ।
ल, के हुन्छ होला? कहाँ?
Where?
Where shall
Where Where shall we
Shall
Shall we? Where shall we be Go to tomorrow?
go? Where shall we go tomorrow? भोलि हामी जाने
Tomorrow. कहाँ जानेछौँ?
हामी भोलि कहाँ
भोलि मानौँ हामी कहाँ जानेछौँ? पोखरा जानेछौँ भन्नु पर्यो। कसरी भन्ने? We
We shall
go
We shall go to Pokhara.
Pokhara.
We shall
We shall go to Pokhara. P O M O R O W tomorrow.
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 Shall go to Pokhara.
To Pokhara tomorrow.
We सब्जेक्टमा we, सालको प्रयोग गरियो साल विलमा, भर्ब वानमा गो, अब्जेक्टको स्थानमा पोखरा, टुमोरो हामी भोलि कहाँ जानेछौँ?
जानेछौँ।
होइन, यसरी हामी भोलि कहाँ जानेछौँ भन्दा WH word plus shall will plus subject plus V वानको प्रयोग गरिन्छ भने, होइन, त्यसरी हामी भोलि पोखरा जानेछौँ अथवा हामी भोलि काठमाडौँ जानेछौँ, shall go to Kathmandu tomorrow, त्यसो भन्दा हामीले subject plus shall will plus V one plus object. त्यसै गरी रिताले कसलाई सहयोग गर्नेछिन् भन्नु पर्यो। रिताले कसलाई सहयोग गर्नेछिन्, के हुन्छ होला? कसलाई?
Whose के हो?
Whose Whose कि whom?
या। कसलाई, हुम भन्नु पर्यो।
Whose होला।
Whom. Whom.
Who, A, whom.
Will
Whom will Rita Sita कि Rita?
Rita Whom will
Sita यहाँबाट Sita लेख्नुपर्छ।
Rita. Help.
Whom will Rita help?
Help.
Rita help.
Whom will Rita help? रिताले कसलाई सहयोग गर्नेछ? अब हामीले रिता अगाडि लेख्नु पर्यो। Rita will
Rita will
will help Ramesh.
Ramesh.
Rita will help Ramesh. Shall will plus subject plus shall will plus verb one plus object. यसरी whom will Rita help? Where will Rita go? What will Rita learn? रिताले के सिक्ने छिन्?
Rita will learn.
Rita go? Rita कहाँ जाने छिन्? And so on. So हामीले यसरी सिम्पल फ्युचर टेन्सबाट क्वेसनहरू बनाउन सक्छौँ। फ्युचर टेन्समा नेक्स्ट फ्युचर टेन्स कुन हो? Future
Continuous.
Future continuous tense.
Continuous future.
हामीले यसमा त्यो अफर्मेटिभहरू पनि बनाउनु सिकाए भयो हुन्छ नि सर, पाँचवटा क्वेसन।
हजुर म्याम।
यसमै पाँचवटा सिकेको भए पछि सिक्नु त्यो चाहिँ।
प्रेजेन्ट टेन्समा जाउँ हामी, फेरि जाउँ। हाम्रो क्वेसन एन्सर थोरै हेर्नुहोस् ल।
ए ल ल, हुन्छ। ठिकै हो, हुन्छ।
त्यहाँ जाउँ न। Future CONTINUS Continuous tense.
continuous.
Future continuous भनेको
भइरहेको हुनेछ।
अपूर्ण
वर्तमान, अपूर्ण भविष्यकाल।
अपूर्ण भविष्यकाल।
ए भविष्य।
ल, यसमा क्वेसन हामीले कसरी सोध्न सक्छौँ? Question WH
WH word.
WH word plus
Will, shall, will.
Plus Subject plus be plus
And will. Verb four.
Before.
Subject plus be four को युज हुन्छ। र त्यसरी हामीले त्यो त क्वेसन भयो। अब आन्सर दिनु पर्दा हामीले कसरी दिन्छौँ?
Subject plus shall, will plus be plus
be plus be four plus
be four plus object.
यसले कुनै काम भइरहेको हुनेछ, भविष्यमा कुनै काम भइरहेको हुँदै हुनेछ अथवा भइरहेको हुनेछ भन्ने चाहिँ आउँछ।
भइरहेको
Okay, WH word plus shall will plus subject plus be plus verb four.
Subject.
तिनीहरूले के खेलिरहेका हुनेछन् अथवा खेल्दै हुनेछन्, खेलिरहेका हुनेछन् पनि भन्न सकिन्छ अथवा खेल्दै हुनेछन्।
What will
What will
What
What will they be playing?
they They be playing?
Playing? What will they be playing?
Playing.
तिनीहरूले के खेलिरहेका हुनेछन्? WH word what, shall will हामीले will, subject they, be playing. अब हामीले तिनीहरूले के पढिरहेका हुनेछन्? What will they be reading? What will they be BUYING buying? तिनीहरूले के किनिरहेका हुनेछन्? What will they be selling? तिनीहरूले के बेचिरहेका हुनेछन्? And so on. हामीले अन्य अन्य क्वेसन्स पनि बनाउन सक्छौँ। हो, what will they be playing? तिनीहरूले के खेलिरहेका, तिनीहरूले क्रिकेट खेलिरहेका हुनेछन्।
क्रिकेट खेलिरहेका हुन्छन्। They will be playing cricket.
Playing cricket. They will be playing cricket.
Cricket.
यसरी they subject, will, shall will helping verb, be also helping verb, before playing object cricket. जसमा काम गरिन्छ object.
They
They will be playing
playing
Playing cricket, football, volleyball.
Cricket. गरी तपाईँ कहाँ गइरहेको हुनुहुनेछ?
गइरहेको हुनुहुनेछ तपाईँ कहाँ?
Where will be
Where will you
Will you
You be
be going?
This is where, WH word where, shall will हामीले will you be going? Where will you be going? म बजार गइरहेको हुनेछु।
I will
Will
I will be going to market.
to Market. I will be going to market. I, what is I?
I भनेको म।
Subject.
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 Shall will plus be plus
Shall will plus be Plus verb four plus object.
will be के भयो? Verb,
Helping verb.
Okay.
Main Verb.
Main verb.
अब object छ।
Object.
So will
Helping verb, main verb, object.
Will auxiliary verb, okay. Be only verb, Will auxiliary, किनभने हामीले विल पछि नट राख्न सक्छौँ। I will not be going to market. I will not be going to market भन्न सक्छौँ हामीले है त। Okay, I will not be going to market सक्छौँ।
Market.
Okay, next one. Number 3. What is third future tense?
Future perfect tense.
Future perfect. Future perfect tense. Number 3. Future perfect Perfect tense.
Perfect tense.
यसलाई नेपालीमा के भनिन्छ?
भएको हुनेछ।
यसको नाम नेपालीमा?
यसको पूर्ण
पूर्ण भविष्य।
पूर्ण भविष्य काल भन्छौँ हामीले यसलाई, होइन? पूर्ण भविष्य काल। अब यो पूर्ण भविष्य कालमा क्वेसन कसरी बन्छ होला? सीता म्याम, हजुरले पनि भन्नु होला प्लिज। पूर्ण भविष्य काल
फ्युचर
के हुन्छ होला? WH word, हजुरहरूले पनि लेख्नु होला।
Plus shall will plus
Plus shall will plus
subject plus verb one.
subject plus
Verb one. Verb one होइन?
होइन, verb one.
3.
A future perfect Verb
Verb
V3.
Verb 3.
होइन, verb 3 एक्कासी आउँदैन।
Have plus verb 3 होला।
Subject plus have plus verb 3 हुन्छ।
ए have.
Have plus verb 3 हुन्छ है त। Have plus verb 3। अब आन्सरमा आन्सर गराउँदा कसरी हुन्छ? Subject
Subject plus
Shall will plus have plus
Subject plus shall will plus
have plus V3 plus
3 plus object.
यस्तो हुन्छ।
Object.
V3 plus object. र यसले कुनै काम भएको हुनेछ भन्ने अर्थ लाग्छ।
हुनेछ।
भएको
हुनेछ।
भन्ने अर्थ लाग्छ। कुनै काम भएको हुनेछ भन्ने अर्थ लाग्छ। जस्तो by tomorrow, by next week, जस्तो उनी कहिले यहाँ आइपुगेकी हुनेछिन् भन्नुभयो। उनी कहिले यहाँ आइपुगेकी हुनेछिन्। ल, यसलाई क्वेसन भन्नु पर्यो। उनी कहिले यहाँ आइपुगेकी हुनेछिन् अथवा कहिलेसम्म?
When
When will she
When
When
will she
will
when shall we
come
she have
she coming
she
she have
come
have
come
here?
Come here.
यहाँ आइपुगे।
आइपुगेको हुनेछिन्।
अब हामीले उनी अर्को हप्तासम्म यहाँ आइपुगेकी हुनेछिन् भन्नु पर्यो। कसरी भन्ने?
She will
Will
have
She will have
come
come
come here
She will have come here
next week.
Here next week.
By next week.
By next week. She will have come here. She subject. Shall will मा हामीले will को प्रयोग गर्यौँ। Have आयो। V3 मा come here next week. अनि अर्को हप्तासम्म यहाँ आइपुगेकी हुनेछ। यसरी फ्युचर पर्फेक्ट टेन्स। उनी कहिले यहाँ आइपुगेकी हुनेछिन्, कहिले भन्दा हामीले when को युज गर्छौँ होइन। आइपुगेकी हुनेछिन् भन्दा will she have come here, आइपुगेकी हुनेछिन् यहाँ। त्यसरी she will have come भनेको उनी आइपुगेकी हुनेछिन्। She will have come, उनी यहाँ आइपुगेकी हुनेछिन् here by next week, अर्को हप्तासम्म। तपाईँले उनलाई अथवा तपाईँले हामीलाई के तपाईँले हामीलाई के सिकाएको हुनुहुनेछ भन्दा कसरी सोध्ने?
What will
What will
What will
What will
have you
What will
you
What will you
you have
you
have
learned
have learned
have taught
taught
us?
us?
के सिकाएको हुनुहुनेछ? What will you have taught us?
Taught us?
मैले तपाईँहरूलाई सिकाएको हुनेछु।
What will
I will have
I will have taught you
taught you taught you English.
English.
यसरी I will have taught you English. I will have taught you mathematics. जस्तो मानौँ कुनै टिचरले यो क्वेसन सोद्धा अथवा विद्यार्थीहरूले क्वेसन सोद्धा विद्यार्थीहरूले "What will you have taught us?" अब टिचरले के भन्न सक्छ? I will have taught you English. I will have taught
Sir, यो टट चाहिँ कुनको भित्री हो? टिचको भित्री हो?
टिएसएस, टिचको थर्ड फर्म टट हुन्छ।
टिचको थर्ड फर्म है यो?
टिएसिएस टट, टिच, टिचको
थर्ड फर्म।
तपाईँले हामीलाई के सिकाएको हुनुहुनेछ भन्दा "What will you have taught us?" मैले तपाईँहरूलाई अङ्ग्रेजी सिकाएको हुनेछु भन्दा I will have taught, मैले सिकाएको हुनेछु। I will have taught, I will have gone, म गएको हुनेछु। I will have played, म खेलेको हुनेछु। यस्तो सेन्समा हुन्छ। I will have plus verb three. यो स्ट्रक्चर क्वेसन एन्सरमा कुन स्ट्रक्चर युज हुन्छ, त्यसलाई हामी ख्याल गर्नुपर्ने हुन्छ। तर एक्जाम्पल्स त कति हो कति। अर्थात् हामीले अब फ्युचर टेन्समा चार तरिकाले फोर फर्म्स छ यसको। We can questions in four ways. So next, last, fourth way is future perfect continuous tense. Future perfect continuous number 4. In future perfect continuous tense हामी जब what does it mean? यसलाई नेपालीमा भन्दा हामीले के भन्ने गर्छौँ?
भइरहेको हुनेछ, अविच्छिन्न।
भविष्यतकाल, अविच्छिन्न भविष्यतकाल भन्ने गर्छ। यसले भइ हुँदै आइरहेको हुनेछ। यसको क्वेसन कसरी बन्छ त यसको question?
WH word
WH word
plus shall will plus
WH word
shall will plus
will plus
subject plus
plus
have been, have plus been before.
will plus Plus been plus before.
Before.
Four.
Subject plus shall will plus, okay, WH word plus
Have been
plus subject plus have plus plus भन्ने गर्दछ। ओके, आन्सर के हुन्छ होला यसको? What is the answer?
Subject plus
Subject plus
Shall will plus
shall will
Shall will
plus have plus been plus
plus been plus
before plus object, before plus object.
Subject.
अब यसले कुनै काम shall will plus have plus been plus बिफोरले कुनै काम हुँदै आइरहेको हुनेछ, हुँदै आइरहेको हुनेछ भन्ने जनाउँछ है त। जस्तो तिनीहरू कहाँ बस्दै आइरहेका हुनेछन्? तिनीहरू कहाँ बस्दै आइरहेका हुनेछन् भन्दा कसरी सोध्छौँ हामीले?
हुनेछ होइन त, कहाँ बस्दै, where will
Where will
will they they have been
they they have been
बस्दै, लिभिङ कि sitting?
Living.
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 Living. तिनीहरू कहाँ बस्दै आइरहेका हुनेछन्?
हुनेछन्।
तिनीहरू विराट
They will
They will
have been living
Living in Biratnagar.
Biratnagar.
They will have been living in Biratnagar. They will have been living in Biratnagar. तिनीहरू विराटनगरमा बस्दै आइरहेका हुनेछन्। So subject they here, they, त्यससँग हामीले विलको प्रयोग गऱ्यौँ। Have been, after that living in Biratnagar. Where will they have been living? Where will they have been living? They will have been living in Biratnagar. So in this way, question WH word plus shall will plus subject plus shall will plus subject plus have plus been plus before answer. Answer. Subject plus shall will plus have plus been plus before plus object, meaning हुँदै आइरहेको हुनेछ।
हुनेछ।
तिनीहरू कहाँ बस्दै आइरहेका हुनेछन्? Where will they have been living? Where, WH word, where, shall will मा will, subject they, have plus been plus verb four, have been living. They will have been living in Biratnagar. तिनीहरू विराटनगरमा बस्दै आइरहेका हुनेछन्। ल, नेक्स्ट। ल, अब हामी एउटा एक्जाम्पल। ओके, हामीले के सिक्दै आइरहेका हुनेछौँ? ल, हामीले के सिक्दै आइरहेका हुनेछौँ?
What
Yeah.
What will have been
What will
have been learning?
What will
What will
What will
have been we have been
we have been Learning.
learning? We have been learning. हामीले के सिक्दै आइरहेका हुनेछौँ?
हुनेछौँ।
What shall will मा हामीले will, shall पनि प्रयोग गर्न सक्छौँ उसँग। सब्जेक्ट we आयो, have been plus verb फोरमा have been learning. What will we have been learning? हुँदै आइरहेको हुनेछ। हामीले के सिक्दै आइरहेका हुनेछौँ? What will we have been learning? अब हामी आन्सर दिँदा subject plus
We
We will have been learning English.
we will Learning
We have been learning English.
English.
English. यसरी फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सले कुनै काम हुँदै आइरहेको हुनेछ। जस्तो we भनेको हामीले we will have been learning English plus have plus been plus V4 plus object. We will have been learning English. हामीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौँ भन्ने जनाउँछ है त। ल, यो फ्युचर पर्फेक्ट कन्टिन्युअस यो थोरै बाँकी थियो, त्यस कारण हामीले यसलाई प्राप्त गऱ्यौँ। खासमा हामी अब प्रेजेन्ट टेन्स अन्तर्गत हामीले पहिलो सिम्पल प्रेजेन्ट हिजो सुरुवात गरेका थियौँ र त्यसको अफर्मेटिभ र नेगेटिभ हामीले बनाएको थियौँ। ओके, अब हामीलाई थाहा छ प्रेजेन्ट टेन्स अन्तर्गत what is the first tense? Present tense अन्तर्गत
Simple present.
Simple present भनेको थियौँ। र हामीले हरेक टेन्सको पाँचवटा फर्म्स हुन्छ अथवा हरेक टेन्सलाई हामीले हरेक टेन्सबाट कति प्रकारको सेन्टेन्स बनाउन सक्छौँ त हामीले? फाइभ।
पाँचवटा।
पाँचवटा प्रकारको सेन्टेन्स बनाउन सक्छौँ। सिम्पल प्रेजेन्ट मात्रै होइन, सिम्पल प्रेजेन्ट जस्तै हामीले प्रेजेन्ट टेन्सको चारवटा फर्म्स हुन्छ। There are four forms of present tense, four forms of simple present. Simple प्रेजेन्टको पनि फोर फर्म्स छ। के के होला ल? 1, 2, 3, 4, 5, sorry, not 4, 5. के के होला?
अफर्मेटिभ।
अफर्मेटिभ सेन्टेन्स बन्छ योबाट। सिम्पल प्रेजेन्ट टेन्स हरेक tense.
Affirmative,
AFFIR.
Negative,
Affirmative, next.
Interrogative, internegative, what question?
के भन्छ? Negative, then
internet के अरे, इन्ट्रोगेटिभ।
इन्ट्रोगेटिभ सेन्टेन्स बन्छ। अरू के के भन्छ ल? नेगेटिभ,
नेगेटिभ इन्टरोगेटिभ।
इन्ट्रोगेटिभ।
अनि WH question.
Negative इन्ट्रोगेटिभ र अर्को भन्छ डब्लुएच क्वेसन। डब्लुएच क्वेसन अर्थात् हरेक टेन्सलाई हामीले फाइभ फर्म्समा लिन सक्छौँ। अफर्मेटिभ सकारात्मक, नेगेटिभ नकारात्मक। ओके, अफर्मेटिभ सकारात्मक, II negative, III interrogative, IV negative interrogative र भी डब्लुएच क्वेसन है त। अफर्मेटिभ भनेको सकारात्मक, AFFIRMATIV। Negative NEGATIV negative नकारात्मक वाक्य, INTERROGATIV इन्ट्रोगेटिभ प्रश्नार्थक, नेगेटिभ इन्ट्रोगेटिभ
नकारात्मक प्रश्नार्थक।
प्रश्नार्थक अथवा प्रश्न, डब्लुएच क्वेसन, डब्लुएच वर्डबाट क्वेसन।
के, कसरी।
के, कसरी, किन हामीले यो र हामीले यो हिजो थोरै थोरै प्र्याक्टिस पनि गरेका छौँ हामीले। अब सिम्पल प्रेजेन्ट टेन्सको जब हामी कुरा गर्छौँ, सिम्पल प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्सको फर्स्ट टेन्स। अब हामीले योबाट अफर्मेटिभ बनाउनु पर्यो। Affirmative, AFFIRMATIV, affirmative. What is the affirmative? What is the affirmative?
Positive.
Structure यसको के हुन्छ होला? यसलाई पोजिटिभ पनि भनिन्छ। Affirmative number I, simple present tense number I, affirmative. What is the structure?
Subject plus V1, V5 plus object.
Object भनेको छौँ हामीले। यसो दुईवटा छ, अर्को पनि छ।
Subject plus is am are.
Plus other words. Okay. ल, subject plus V1 V5 plus object. जस्तो तिनीहरूले घरहरू निर्माण गर्छन्। के भन्यो? तिनीहरूले घरहरू निर्माण गर्छन्।
They are.
They subject, then निर्माण गर्छन् भन्दा के भन्ने? भर्ब चाहियो नि हामीलाई। भर्ब वान कि V5?
V1. प्लुरलमा V1.
What is V1? Yeah, they plural. So we need V1. निर्माण।
They made.
They make or they build.
They build houses.
Houses, yeah. They build houses. तिनीहरूले घरहरू निर्माण गर्छन् भन्यो भने यो सेन्टेन्स अफर्मेटिभ हुन्छ। निर्माण गर्दैनन् भन्दा के भन्ने? They do not
build houses.
build Houses. निर्माण गर्दैनन् भन्दा हामीले they do not build houses. बिल्डलाई do not build गर्नुपर्छ। त्यसै गरी के तिनीहरूले घर निर्माण गर्छन् भन्नु पर्यो भने फेरि डु राखिन्छ। Do they
Do they build houses?
भन्नु पर्ने हुन्छ। यहाँ बिल्ड छ भने हामीले डु राख्न सक्छौँ। Do they build house?
Houses. उनीहरू त दुईजनै गएछ नि त।
हो र?
अँ, बल्ल एकजना आउनुभयो। त्यही त, कोही पनि बोल्दैन म बाहेक भने त।
गइहाल्नु पऱ्यो।
आउने र जाने गरे, मेरो त नेटै के भयो के भयो, उतिखेरै आउँछ उतिखेरै जान्छ।
नेटवर्कको प्रब्लम। ए हस् हस्, ल।
मेरो चाहिँ दिदीको चाहिँ के हो थाहा छैन।
ठिकै। Okay, do they build houses? के तिनीहरूले घरहरू निर्माण गर्छन् भन्दा हामीले do they build houses गर्छौँ। ओके, त्यसै गरी उनी बसमा चढ्छिन्। उनी बसमा चढ्छिन्। She
She gets in a bus. On the bus.
Gets on a bus.
On a bus.
बसमा नै चढ्छ, on the bus पनि भन्न सकिन्छ। She gets, she gets a bus. उनी छिट्टै रिसाउँछिन्। उनी तुरुन्तै रिसाउँछिन्। उनी तुरुन्तै रिसाउँछिन्। कसरी भन्ने होला?
She gets
She gets
angry.
She gets angry, A N G R Y. Angry.
Angry immediately. Immediately.
Immediately. I M E M E D I A T L Y, immediately. यसरी उनी बसमा चढ्छिन्। She gets on a bus. Verb 5. उनी तुरुन्तै रिसाउँछिन्। She gets angry immediately. उनी तुरुन्तै रिसाउँछिन्। नेक्स्ट वान, कहिलेकाहीँ यहाँ भारी वर्षा हुन्छ। कहिलेकाहीँ यहाँ भारी वर्षा हुन्छ।
Sometimes.
Sometimes. Sometimes.
Sometimes. Rain.
Rains.
It rains.
Subject plus V5. Here.
Here. Heavy.
Heavily. Sometimes It rains here heavily.
Heavily.
कहिलेकाहीँ यहाँ भारी वर्षा हुन्छ। कहिलेकाहीँ यहाँ भारी वर्षा हुन्छ। Sometimes it rains here heavily. म प्रायः जसो, म प्रायः जसो बिहानमा ब्रेकफास्ट लिन्छु। म प्रायः जसो बिहानमा ब्रेकफास्ट लिन्छु।
I usually
Usually
take breakfast
in the morning. I usually take breakfast in the morning. म प्रायः जसो बिहानमा ब्रेकफास्ट लिन्छु। So subject plus, here I subject, take verb 1 and breakfast object. In this way, subject, V1, object. Sometimes there is V5 also. अब हामीले V1 को प्रयोग कस्तो अवस्थामा गर्छौँ? कुन कुन सब्जेक्टसँग V1?
I,
I,
we,
we, you,
you, they,
plural,
subject, Noun, subject, yeah, noun.
subject. अब हामीले V5 को प्रयोग he,
she, it, singular.
Noun, singular noun छ भने हामीले we should use V5. Okay, we should use V5. हामीले V5 को प्रयोग गर्छौँ। He, she, it र सिङ्गुलर नाउन छ भने we should use V5. Okay. Sita ma'am.
हजुर।
जोडिराख्नु भएको छ हजुर?
बल्ल फेरि गएर फेरि आयो। हजुरले कहाँ पुऱ्याइसक्नु भयो नि थाहा छैन।
हजुर?
छैन, कहीँ पनि गएको छैन हामी, पुगेको छैन कहीँ।
अँ त नि। आउने र जाने भयो नि सर मेरो त नि के।
ए अँ, मैले पनि यता हेर्दै रहेको छु।
उनी बसमा चढ्छिन्सम्म भएको थियो, फेरि गयो।
अनि भगवती म्याम के भइरहेछ? ल, ओके, हामी यो ल, अब यसपछि हामी अर्को अफर्मेटिभमा simple present tense affirmative, subject plus is am are, is am are plus other words. Okay, other words भन्नाले के हुन सक्छ? नाउन हुन सक्छ,
Noun, adjectives, adverb, Prepositional phrase.
verb हुन सक्छ, है त, जस्तो subject plus is am are plus other words. हामी घरमै छौँ।
We are at home.
We are at home. हामी भन्दा हामीले we are
We are in
We are at home. उनी रिसाएकी छिन्।
She
Is
is
angry.
Angry.
She is angry.
Angry.
तिनीहरू भोकाएका छन्।
तिनीहरू they
They are hungry.
Are hungry. They are hungry. Hungry.
तिनीहरू भोकाएका छैनन्।
They are not hungry.
They aren't in, not.
They छन्। Are they hungry?
Are they hungry?
Are they hungry? के तिनीहरू भोकाएका छन्? ओके, त्यसै गरी तिनीहरू सिपालु छन्। तिनीहरू सिपालु छन् भन्दा के भन्ने? तिनीहरू
They are clever. ए, सिपालु भने।
They are clever.
तिनीहरू तिनीहरू
Skilled.
तिनीहरू
बाठा छन्। सन्तुष्ट।
They are
Satisfied.
They are satisfied.
बाठा छन्, चलाक छन्।
They are clever.
They are clever. बाठो भनेको चलाक बाठो नै हो। चलाक भनेको वा WAS हो कि त्यो।
They are clever. चलाक छन्, बाठा छन्। त्यसै गरी तिनीहरू थकित छन् भन्दा के भन्ने? तिनीहरू थकित छन्।
They are tired.
तिनीहरू
They try.
They are
Tired.
Tired. तिनीहरू चकित छन्। They are amazed.
They are
तिनीहरू थकित छन्। They are tired. तिनीहरू मोटा छन्।
मोटा। They are fat.
They are fat.
अर्थात् अब हामीले देमा तिनीहरू सिपालु छन्, they are skilled. तिनीहरू सन्तुष्ट, सेटिस्फाइड। तिनीहरू चलाक छन्, they are clever. तिनीहरू थकित छन्, they are tired. तिनीहरू मोटा छन्, they are fat. तिनीहरू अग्ला छन्, they are tall. तिनीहरू होचा छन्, सर्ट। तिनीहरू काला छन्, they are black.
Black.
तिनीहरू गोरा छन् भन्दा के भन्ने होला? तिनीहरू गोरा।
They are white.
White. Okay, they are white.
White.
हामी they are white भन्न सक्छौँ।
तिनीहरू असल छन्।
हामी नेपाली हौँ।
They are
We are Nepali भन्छौँ नि।
They are
We are Nepali people. Okay, I am, म इमान्दार छु भन्नु पर्यो भने के भन्ने?
I am honest.
I'm
I am
Honest.
Honest person.
कहाँ पुऱ्याइ सर, तपाईँ कहाँ पुर्याउनु भयो? म त बिचमा हराएँ नि सर।
हो।
तपाईँ कहाँ जानु भएको थियो? तपाईँ डेटिङ जानु भएको हो?
छोरा डेटिङ जाने बेला भइसक्यो, म कहाँ बुढी मान्छे कहाँ डेटिङ जानु?
त्यस्तै छ है। त्यस्तै छ। आफ्नो त उसले डेटिङ लैदेखा।
सब्जेक्ट प्लस
त है, अब जति बुढो भयो भने म त बुढो हुन्न, सही कुरा गर्नुभयो। तर मेरो ससुरा बुवा आउनुभएको थियो, त्यही भएर फ्याट्ट काट्न परिहाल्यो त्यो।
ए, केही छैन, हामी कहीँ पनि गएको छैन, त्यही हो।
खै कहाँ त्यो पछि त्यो चारवटा पछि कहाँ पुग्नुभयो सर?
सिम्पल प्रेजेन्टमै छ।
चारवटा पढ्यो, त्यो पछि कहाँ पुग्नुभयो तपाईँ?
यही छौँ, नाउन।
कहाँको त्यही हुनुहुन्छ, कहीँ पुग्नु भएन।
उयो अफर्मेटिभमै छौँ त हामी।
मैले त पढ्न पाइनँ, जाने र आउने गरे।
सुरुमै यो चाहिँ।
यस्तो।
हिँडेर छौँ हामी।
कहाँ जाने होला अब?
ओके, ल।
कहाँ जाने, कहाँ जाने अब? ल।
हेर्न तिर जाने गरे कति झ्याउ लागिसक्यो।
त्यो पछि यही पढाउनु भएको, त्यो पछि यही पढाउनु भएको।
त्यही हो।
हामीले हिजो पढेको विषयवस्तु भनेर हिजो पनि पढ्यौँ हामीले, अफर्मेटिभ नेगेटिभमै छौँ हामी। अब नेगेटिभमा हिजो पनि हामीले पढ्यौँ।
यो त हिजो।
आइआईमा नेगेटिभ हो नि त, नकारात्मक होइन। अब यसमा के हुन्छ? Subject plus do does plus
Do does plus
Does not.
V1 plus object.
not Plus object.
हजुर।
म घर जान्न भन्नु पर्यो, के भन्ने होला इङ्ग्लिसमा?
म घर जान्न।
I do not.
I do
I do not
Do not go.
not Go home at Home.
Home.
Go home.
म त्यो काम गर्दिनँ।
I do not.
I do not
Do not that that
I do not do.
do work.
do not that work.
Do not गर्दा पनि अहिले त हामीले सिधै subject plus don't
Do not do. Does not. Doesn't.
Plus है त। म घर जान्न।
I don't. I don't go.
I don't go home.
I
Don't plus भयो भन्नु लाग्यो आइसँग। काम गर्दिनँ।
I
Don't
I don't
don't
Do that work.
that work.
Do the
work.
Work.
मलाई थाहा छैन।
Do that work.
मलाई थाहा छैन भन्दा पनि
I don't know.
I don't know.
I don't know.
I don't know.
No.
र त्यो कसैलाई नै आउँछ हौ।
मलाई थाहा छैन।
त्यो त भने त्यो त युज भइरहेको भएर आएको नि, नभए त्यो अर्थ बुझेर आएको हो र?
होइन होइन।
युज भइरहेको भएर चाहिँ बल्ल आएको हो त्यो चाहिँ।
हो, युज भयो भने सबै आउँछ, त्यो चाहिँ अब भइरह भएर।
यो सहन्न। I don't know भनेको त मलाई थाहा छैन। अब म यो सहन्न।
I don't.
I don't अब के हो?
Don't
सहन्न।
सहन्नलाई के भन्छ नि?
Don't bear it.
Bear it. Bear. B E.
I don't U L tolerate. I don't tolerate it.
Tolerate.
म चिसो सहन्न। I don't bear cold. I don't tolerate. I don't tolerate. म यो सहन्न।
I don't tolerate.
I don't जस्तै एउटा म बजार जान्न। I don't
I don't Go market.
Go market. Go to market.
Go to the market.
Okay. म उसलाई साथ दिन्न। म उसलाई साथ दिन्न।
I don't support her.
I don't support her.
Support him.
Him. म धुम्रपान गर्दिनँ।
I don't smoke.
आयो।
Don't smoke. I don't smoke. म धुम्रपान गर्दिनँ। म पत्याउन्न। म पत्याउ
I don't believe.
आयो Line.
I don't believe.
त्यही भएर त ए उसबाट मेरो त लाइनै आयो नि भएन।
I don't believe. I don't believe.
Okay. म माछा मार्दिनँ।
म माछा।
मार्दिनँ।
I don't catch fish.
I don't I don't
I don't fish हुन्छ?
म गाई
सर, त्यो मिल्यो त, I don't fish हुन्छ?
I don't fish मिल्यो।
सरले लेखेर मिलेन होला त।
मिल्यो मिल्यो।
I don't catch fish. माछा मार्दिनँ।
I'm fishing. म माछा मार्दैछु भन्दा I'm fishing.
ए,
कसलाई?
माछा मार्दैछु।
म गाई दुहुन्न।
म गाई दुहुन्न।
ए,
I don't milk the cow.
I don't milk.
I don't
He doesn't.
हगाइ धुन। म झुटो बोल्दिनँ। म झुटो बोल्दिनँ।
I don't lie.
Don't lie. म झुटो बोल्दिनँ। यसरी डन्टबाट सेन्टेन्स बन्छ। अब आईको ठाउँमा हामीले के के राख्न सक्छौँ यहाँ?
We.
I, we, you, they अनि त्यो पछि प्लुरल होइन?
I, we, you, they. जस्तो म बजार जान्न। Market.
We don't go to market.
We don't go to market. They don't go to market. You don't go to market. And so on. I, we, you, they are any plural noun. We can use I, we, you, they are any plural noun.
Like everyone. होइन, plural होइन everyone.
Doesn't मा गयो। Singular भन्ने बित्तिकै doesn't. जस्तो अब हामीले doesn't गर्नु पर्यो। जस्तो he, she, it र सिङ्गुलर नाउन हुन्छ नि। He, she, doesn't गर्नु पर्यो। He, she, it र सिङ्गुलर नाउन छ भने
He, she, it र singular noun.
Doesn't गर्नु है त। He, she, it र सिङ्गुलर नाउन। जस्तो ऊ हाँस्दैन। ऊ हाँस्दैन के भन्छ?
He doesn't laugh.
He doesn't
He doesn't laugh.
उसले गाउँदैन। उसले गीतहरू गाउँदैन।
He doesn't sing a,
He doesn't
He doesn't
sing a song.
La La L
sing songs. He मात्रै होइन, सी पनि प्रयोग गर्न सकियो।
उनी भनेपछि पर्यो उनी।
उसले बोक्दैन। उसले बोक्दैन। He doesn't. He doesn't
Carry.
He doesn't carry.
Doesn't carry. केही पनि कुरा, कुनै कुरा हुन सक्छ। He doesn't carry a bag. He doesn't carry stones. उसले ढुङ्गाहरू बोक्दैन। उसले सहयोग गर्दैन। उसले सहयोग गर्दैन के भन्ने?
He doesn't help.
He doesn't help.
Doesn't help. ऊ बस्दैन।
He doesn't
He doesn't
बस्नु त के भन्ने?
Live.
He does not
Sit.
कुर्सीमा
Sit, stand,
sit.
लामो समय बस्नु। कुर्सीमा, होटलमा बस्नु स्टे। स्टे, एक दुई रात बस्नु स्टे, लामो समय बस्नु लिभ। स्थायी रूपले बस्नु, अलिकति लामो समय बस्नु लिभ। He doesn't sit. ऊ यहाँ बस्दैन। He doesn't sit here. ऊ यहाँ बस्दैन।
एक दुई दिन बस्नु स्टे, धेरै बस्नु लिभ, अनि सिट चाहिँ के त?
होइन, सिट भने
Sit भने चेयरमा बस्ने।
चेयरमा बस्ने, बेन्चमा बस्ने।
ए।
स्टे भनेको I stay in a hotel. I do not don't stay in a hotel. He stays in a hotel. He doesn't stay in a hotel. He lives in Kathmandu. He lives in Biratnagar. He doesn't live in Biratnagar. यसरी ऊ हाँस्दैन। He doesn't laugh. उनी हाँस्दिनन्। She doesn't laugh. त्यस्तो भन्न सक्छौँ। Ram doesn't laugh. Singular noun हुँदैन, कुनै singular noun. Okay, Sita doesn't laugh. त्यसै गरी उसले गीतहरू गाउँदैन। He doesn't sing songs. Doesn't sing songs. Ram doesn't sing songs. उसले बोक्दैन भन्दा हामीले he doesn't carry. He doesn't carry. He doesn't carry. Ram doesn't carry. Carry. क्यारीको पछाडि हामीले कुनै पनि सामान हुन सक्छ। He doesn't carry a bag. उसले सहयोग गर्दैन। He doesn't help. He doesn't help me. He doesn't help anyone. She doesn't help anyone. And so on. ऊ बस्दैन। He doesn't sit. He doesn't stay. अथवा he doesn't live. He doesn't sit on chair. ऊ कुर्सीमा बस्दैन। He doesn't stay in a hotel. ऊ होटलमा बस्दैन। He doesn't live in Kathmandu. ऊ काठमाडौँमा बस्दैन। He doesn't live in Kathmandu. He lives in Pokhara. He lives in Pokhara. So in this way, Doesn't plus verb one.
Verb one.
यसरी हामीले नेगेटिभ बनाइरहेका हुन्छौँ। र सिम्पल प्रेजेन्ट इन्ट्रोगेटिभ।
इन्ट्रोगेटिभ।
इन्ट्रोगेटिभमा के हुन्छ होला?
Do, does plus
INTRROGATIVE interrogative.
Interrogative.
अर्थात् यसलाई हामी यस नो क्वेसन पनि भन्ने गर्छौँ। यस नो क्वेसन, यस अथवा नो आन्सर आउने भएकोले यस नो क्वेसन भन्छौँ।
No.
यसमा do does लाग्छ।
Do, does.
Subject plus One हुने।
Subject. Verb one plus
one plus object.
Object.
र यसको कुनै काम छ भनेर क्वेसन सोध्नु हुन्छ। के उनी जान्छन्? के उनी जान्छन् भन्दा के भन्ने?
के उनी जान्छन्?
Does she
Does she Going?
go? Go.
Does she go?
पढ्छ? के उसले पढ्छ? के भन्ने?
Does he study?
Does he study? के कोही यहाँ आउँछ? के कोही यहाँ आउँछ?
Does some come here?
Does anyone?
Does anyone come here? Come.
Anyone come here?
Here? Does anyone come here?
Go.
कसैले तिमीलाई पैसा दिन्छ? के कसैले तिमीलाई पैसा दिन्छ?
Does anyone does
Does anyone
Does anyone
you
give you money?
Give you money?
Does anyone give you money? के जोन जापान जान्छ? के जोन जापान जान्छ?
Does John?
Does John
Does John
Does John
Does John Go to
go to Japan?
Go to Japan.
Does John Japan?
Go to Japan?
के तपाईँ ह्यारीलाई चिन्नुहुन्छ?
Does
चिन्नुहुन्छ?
Do
The do हुन्छ होला नि यसमा त, होइन?
Do you know
Do you know businessman?
Do you know Hari? Do you know Hari?
Harry? Do you know Harry?
Harry? म त व्यापारी पो सुनिरहेँ।
Yeah, I know Harry.
के तिनीहरूले तपाईँलाई निमन्त्रणा गर्छन्? के तिनीहरूले तपाईँलाई निमन्त्रणा गर्छन्?
Do they
Do they invite?
Do they
you
Do they invite you?
You?
Do they invite you? के तिनीहरूले तपाईँलाई निमन्त्रणा गर्छन्? अब कहिलेकाहीँ
Do they invite you?
के तपाईँ खुसी हुनुहुन्छ? अब यहाँ do लाग्दैन फेरि। You don't
के भन्नु?
तपाईँ खुसी हुनुहुन्छ?
के तपाईँ खुसी हुनुहुन्छ?
Are you
Are you happy?
You
Are you happy?
के तपाईँ खुसी हुनुहुन्छ?
Are you happy?
Are you happy? के उनी जान्छन्? Does she go? के उसले पढ्छ? Does he study? कोही यहाँ आउँछ? Does anyone come here? के कसैले तिमीलाई पैसा दिन्छ? Does anyone give you money? के जोन जापान जान्छ? Does John go to Japan? के तपाईँ ह्यारीलाई चिन्नुहुन्छ? Do you know Harry? Do you know Harry? के तिनीहरूले तपाईँलाई निमन्त्रणा गर्छन्? Do they invite you? के तपाईँ खुसी हुनुहुन्छ? Are you happy? यसो हुन्छ।
Are you happy?
त्यसपछि अरू के हुन्छ त भन्दा is am are पनि हुनसक्छ यहाँ। जस्तो अघि एउटा एक्जाम्पल आयो त हो।
Is am are plus subject plus other words हुनसक्छ। इन्ट्रोगेटिभमा, नेगेटिभमा पनि हुनसक्छ, subject plus is am are plus not plus other words. So हामीले यहाँ is am are plus subject plus other words हुन सक्छ, other words. Okay, is am are plus subject plus other words हुन सक्छ। सन्चै छौ, तिमी सन्चै छौ कसरी भन्ने?
तिमी सन्चै छौ?
You all right?
Are you fine?
You fine?
Are you fine?
Are you fine?
सन्चै छौ, तिमी सन्चै छौ भन्दा यसरी are you fine? के म ठिक छु, के म ठिक छु?
Am I fine?
Right?
Am I right?
के म ठिक छु? के तिमी गलत छौ, के तिमी गलत छौ?
Are you wrong?
Are you wrong?
Are you wrong?
अहिले हामी डुमा छैनौँ सर, is am are छ। Is am are plus subject plus other words. Are you wrong? होइन? त्यसै गरेर के हामी थकित छौँ?
Are we tired?
Are we tired?
Are you tired?
Tired? के उनी उत्तेजित छिन्?
Is she?
Is she
Is she Excited?
excited? के उनी खुसी छिन्? के उनी खुसी छिन्?
Is she happy?
Is she happy?
Is she happy? के साथीहरू कोठामै छन्? साथीहरू
के साथीहरू कोठामा छन्?
Are there?
Are friends
Are friends in room?
friend In the room?
In the room.
कोठामा छन्? के उनी भोकाएकी छिन्? के उनी भोकाएकी छिन्?
Is she hungry?
Hungry? Is she hungry? के उनी भोकाएकी छिन्? त्यसरी तिमी सन्चै छौ भन्दा सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ हुन्छ, अर्थात् हामीले यसलाई यस नो क्वेसन पनि भन्छौँ। तिमी सन्चै छौ, are you fine? के म ठिक छु? Am I right? के तिमी गलत छौ? Are you wrong? के तिमी ठिक छौ भन्दा हामीले are you right? के हामी Are we tired?
Right.
के उनी उत्तेजित छिन्? Is she excited? के उनी खुसी छिन्? Is she happy? के उनी दुखी छिन्? Is she sad अथवा अपसेट, विचलित, यस्तो भन्न सक्छौँ हामीले। स्याड, अपसेट पनि राख्न सक्छौँ हामीले। के उनी खुसी छिन् भन्दा is she happy, sad, upset. के साथीहरू कोठामै छन्? Are friends in the room? के उनी भोकाएकी छिन्? Is she hungry? And so on. यो सबै अब के हुन्छ? Interrogative, yes no question, simple present टेन्सको yes no question हुन्छ। Is am are plus subject plus other words. यसले पनि के कुनै काम हुन्छ भन्ने अर्थ लाग्छ है।
हुन्छ।
ल, आज हामी लगभग
आयो भने चाहिँ पछाडि भर्ब वान आउँदो रहेछ सर, अनि is am आरको पछाडि चाहिँ अब यस्तै आउँदो रहेछ होइन, विशेषता ह्याप्पी, स्याड, टायर्ड यस्तो आउँदो रहेछ।
अब यदि is am are आयो भने भर्ब वान आउँदैन, is am are आयो
भर्ब वान आउँदैन रहेछ। Is am are आयो भने भर्ब वान आउँदैन, do does आयो भने चाहिँ भर्ब वान आउँदो रहेछ।
Do does plus subject plus verb one हुन्छ।
भर्ब वान आउँदो रहेछ।
भर्ब वान बाहेक अरू आयो भने is am are हुन्छ।
हस्।
एडजेक्टिभ आउँछ, जस्तो यो Right, wrong, tired, excited. कहिलेकाहीँ जस्तो के उनी कोठामै छिन् भन्दा, जस्तो के साथीहरू कोठामै छन् भन्दा are friends in the room भयो।
In the room.
There, is he there, होइन? Is Sita there? के सीता त्यहाँ छिन् भन्दा here, there, in the room यस्तो आउन सक्छ। In the hospital, के उनी हस्पिटल छिन्? Is he in the room? के ऊ कोठामै छ? आउटसाइड the room, के ऊ कोठाको बाहिरपट्टि छ? Is he inside the room? के ऊ कोठाको भित्रपट्टि छ? एमआर प्रयोग हुन्छ सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभमा। यस नो क्वेसन, यसमा कन्फर्म गर्नु। क्वेसन भनेको कारण के हो त भन्दा यसले कन्फर्म गर्छ। यस, जस्तो तिमी सन्चै छौ भन्दा are you fine भन्दा यस I am भन्नु पर्यो कि no, I am not, not feeling well. Am I right? Are you wrong? Are you wrong? Why are you wrong? यो पछि फेरि डब्लुएच क्वेसनतिर जान्छ। खासमा अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ यो तरिकाले हुन्छ। बाँकी दुईवटा हुन्छ। सिम्पल प्रेजेन्ट टेन्सको यो हामी थ्रीमा छौँ अहिले। नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। आरमा aren't, I not, are you रङलाई aren't, are we टायर्डलाई aren't we tired, is she एक्साइटेडलाई isn't she excited?
Isn't she excited?
यो
Isn't she happy? Aren't.
आज यति
हुन्छ सर, अब आजलाई यति गरौँ।
बाँकी
फेरि भोलि भेटौँ ल सर।
ओके।
म बिचमा हराएको थाहा पाउनु भएको थियो तपाईँहरूले सर?
बिचमा व्यस्तता त्यस्तो।
म त फुत्तै हराउँछ, फुत्तै आउँछु कि। ठिकै छ, अब के गर्नु। कल आइरहेको थियो, पहिलेबाट काटिरहेको थिएँ क्या दुई तिनजनाको, अनि पछि त यहीँ घरमै आउनुभएछ नि, म लिभ गर्न गएँ है भन्न नि पाइनँ, त्यही भएर चाहिँ।
ठिकै छ। ठिकै, छुटेको छुटेको भिडियोमा पनि मेकअप भइहाल्छ। आज भिडियो पठाउँछु म।
हस् हस् सर, हुन्छ हुन्छ, ठिकै छ, म हेर्छु अब एकछिनमा खाना बनाएर हेर्छु सर। हस् सर, ल good evening sir, bye bye, good night.